तिहाईको आश र भरोस जितेको छ, विश्वास चाहिँ नगुमाउनु। यो गुमायो भनेदेखि यो भाइ बिनाहरूलाई ठुलो धोका हुन्छ। अगर त्यसमा 23 गतेको मात्रै छ र 24 गतेलाई लुकाएको छ भने त्यसले चाहिँ एउटा आन्दोलनको बिउ जगाउँछ। बरु 24 गतेको पनि एउटा इन्डिपेन्डेन्ट कमिसन बनाएर अनि दुईटैलाई राखेर गर्नु, त्यो चाहिँ बुद्धिमानी हुन्छ मेरो विचारमा। यसरी गर्यो भनेदेखि चाहिँ जनताले अहिले मान्दैन। किन भन्नुहुन्छ भने लुकाएर लुक्दैन क्या, त्यो आजभन्दा 10 वर्ष 20 वर्ष पहिलेको सिस्टम लागू गरेर जुन अहिले यो प्रधानमन्त्रीले गर्न खोज्दै हुनुहुन्छ होइन, केही लुकाउन खोज्नु भएको छ भने सुशीलाजीलाई यसको ठुलो महँगो मूल्य चुकाउनुपर्छ। उहाँले आफ्नो भौतिक प्रहार हुन बेर छैन, किन सबै दोष सुशीलाजीलाई जान्छ, यसमा बालेनलाई दोष जाँदैन।
त्यही त, आयोगको रिपोर्ट सार्वजनिक हुँदै गर्दाखेरि त्यहाँ प्रश्न उठ्यो, यो रायमाझी आयोग जस्तै विगतका आयोग जस्तै सामसुम हुने हो त भनेर प्रश्नमा चाहिँ त्यस्तो हुँदैन, यसपटक कारवाही हुन्छ भनेर आयोगकै सदस्यले भनेको अवस्था छ।
कारवाही गर्ने त अधिकार त तिनीहरूको छैन नि, कारवाही गर्ने त अब नयाँ सरकारलाई छोडिदिइसकेको छ।
नयाँ सरकारले गर्छ अथवा सुशीला कार्कीकै नेतृत्वमा यो कारवाही प्रक्रिया अगाडि बढ्छ?
सुशीलाजीले अब त्यो टाइमै पाउनुहुन्न होला, केही एउटा निर्णय गरेर जानु होला बालेनहरूलाई सजिलो पार्न, तर त्यो निर्णय मान्य हुँदैन नि त। हामी त नयाँ सरकारको खोज्छौँ, यो त काम चलाउ सरकारले त्यो निर्णय गर्ने अधिकारै छैन। उसले भनिसक्यो नि मेरो चुनाव गराउने मात्रै अधिकार हो भनेपछि दण्ड दिने, सजाय तोक्ने, निर्णय गर्ने उसँग अधिकारै छैन। यही कुरामा महावीर पुनले राजीनामा गरेको हो कि होइन? इन्डिपेन्डेन्ट मान्छे, कुनै पार्टीसँग संलग्न नभएको मान्छेलाई चाहिँ भाइस चान्सलर र चान्सलर बनाउनुपर्छ भन्ने कुराको त्यो कानुन पास नगरेको, त्यो त स्वीकारेको छ नि सुशीलाजीले कि गर्नुपर्ने कानुन मैले गर्न सकिनँ भन्नुहुन्छ भनेदेखि यस्तो सिरियस कुरा, देशमा उथलपुथल आउने कुरा अगर उहाँले चाहिँ गर्नुभयो, निर्णय गरेर जानुभयो भने सुशीलाजीलाई को कारणले नै यो सरकार ढल्छ, सरकारलाई अप्ठ्यारो पर्छ।
केपी ओली पक्राउ पर्न सक्ने सम्भावना चाहिँ बढेको हो। अब
म देख्दिनँ।
पक्राउ गर्दैन
कसले पक्राउ गर्ने, कसले पक्राउ गर्ने
अहिले सुशीला कार्की नेतृत्वको यो सरकारले
होइन, के को आधारले?
आयोगको रिपोर्ट अनुसार कारवाहीको लागि सिफारिस गरेको छ भने
ठिक छ, कारवाहीको लागि सिफारिस गरेको छ, त्यसको केस त बनाउनु पर्यो, आदेश लिनु पर्यो। कोसँग आदेश लिन्छ? मनपरी गर्न पाइन्छ होइन, अदालतमा पेस गर्नु पर्यो, पक्राउ पुर्जी चाहियो, त्यो त टाइम लाग्छ होला नि। आज बेलुकासम्म रिजल्ट आउट हुन्छ, हो कि होइन? रिजल्ट आउट भएपछि सरकार तुरुन्तै चाहियो। अहिले छिनछिनमा भू राजनीति परिवर्तन भइराखेको छ, छिनछिनमा हामीलाई प्रभाव परिराखेको छ। एकपल्ट कसले हो, गिरिजाबाबुले हो क्यारे होइन, कि कसले हो चाहिँ 1.5 महिना रोकिदिएको हो के अरे सरकार बनाउनलाई। त्यो गर्न अहिले छुट छैन, यो सरकारलाई खेल्न दिने छुट छैन र यो आयोगको निर्णय लिने अधिकार चाहिँ यो सरकारसँग छैन, किनभने उसले आफ्नो पेरिमिटर पहिले भनिसक्यो। त्यो हो भनेदेखि पुनको कानुन किन पास नगरेको? माथिल्लो सदन छँदै थियो, राष्ट्रपति छँदै थिए, आफूलाई चाहिने कानुन चाहिँ गर्न मिल्यो, अरूको लागि चाहिँ देशको लागि चाहिँ गर्न नमिल्ने। कहीँ झगडाको बिउ या पार्टीलाई सिद्ध्याइ नै दिने अगर लक्ष्य हो यो आन्दोलन र अहिलेको यो चुनावको लक्ष्य त्यही हो भने त्यो चाहिँ जनताले मान्दैन है। यही 3/4 2/3 भोट जुन पाएको छ यो नै जान्छ। यो त न्याय गर्न, कानुन सम्मत, कानुन विपरीत काम नगर्नको लागि भोट दिएको हो नि त। पहिलेकै जस्तै ओली जस्तै काम गर्ने, शेरबहादुर जस्तै काम गर्नको लागि दिने हो भनेदेखि त यो भोट दिएकै होइन नि, मनपरी गर्न दिएको होइन नि।
त्यो चाहिँ गलतफहमीमा नपर्नु।
भनेपछि यो जुन कारबाहीको लागि सिफारिस भए पनि कारबाही हुने अवस्था रहँदैन।
होइन, कारवाहीको अगाडि सिफारिस गर्न कानुनी प्रक्रिया त पुरा गर्नुपर्छ होला नि।
त्यो त पुरा गरेर
पुरा गरेर अनि उसले मुद्दा लड्नु पाउनुपर्छ। उसलाई समात्यो अरे ओलीजीलाई त 24 घन्टामा अदालतमा पेस गर्नु पर्यो कि परेन? उसलाई के अरे दुर्गालाई राखेको जस्तो 4 दिन पछाडि 5 दिन पछाडि अदालतमा पेस गर्न त पाइँदैन नि। उनको पछाडि त पार्टी छ नि त, सबै पार्टी छन्। अब त हामी पनि अन्याय गऱ्यो भने त यो सरकारलाई अन्याय गराउने छुट छैन, जबरजस्ती गर्ने छुट छैन। कानुन अनुसार चल्नको लागि, कानुन अनुसार नचलेको पहिले सरकार भएको हुनाले यो सरकारलाई भोट यो सरकार ल्याएको हो नि त। त्यही हुने हो भने हो, विधिको शासन लागू गर्नु पर्यो, विधि अनुसार चाहिँ गर्नु पर्यो।
कानुन विधिको शासन लागू हुनु पर्यो।
24 गतेको त्यो जुन आग लागि मान्छे मारेका को को दोषी हो त्यसलाई पनि ल्याउनु पर्यो। यो छुट्याउनै मिल्दैन भने यो कस्तो हो भन्नुहुन्छ भने तपाईँले बिना ब्याट्री गाडी चलाउन सक्नुहुन्छ? ब्याट्री र ब्याट्री हालेपछि मात्रै गाडी चल्छ नि त। अनि ब्याट्री चाहिँ झिकिदिएपछि ठेल्न लाएर मिल्छ भने यस्तो फोकटिया कुरा गर्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन। मलाई लाग्छ यो जनताको मुड र विश्लेषकहरूको मुड बुझ्नको लागि यो यस्तो अफवाह फैलाएको होला। अहिले यो जुन जनताको उभार आएको छ त्यो उभारको फाइदा लिन खोजेको अगर हो भने त्यो मुतको न्यानो हुन्छ। तपाईँहरूलाई 15 दिनभित्र यिनै जनताले तपाईँहरूलाई खेद्छ। मैले चाहिँ 6 हप्ता चाहिँ क्रुसल छ यो सरकारलाई, म भन्दैछु नि, यो सरकार ढल्नु पर्यो भनेदेखि 6 महिना जाँदैन, 6 हप्तामा ढल्छ।
6 हप्तामा ढल्छ बालेन शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार।
विधिको अनुसार शासन गरेन भने ढल्छ नि।
भनेपछि यहाँनिर अलिकति यो मिडियाबाजी भएको हो कि हुन त डिपी अर्यालको मुखैबाट आएको छ, बालेन शाहलाई हामी प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री भन्दैनौँ भनिरहँदाखेरि चाहिँ त्यहाँनिर क्ल्यास हुनसक्छ रवि र बालेनको। अब संसदीय दलको नेता बालेनलाई चुन्ने कि नचुन्ने?
कसलाई चुन्ने त बालेनलाई नचुनिकन? रविलाई चुन्न कानुनले मिल्दैन होला कि जाँदा जाँदै सर्वोच्चले चाहिँ सफाइ दिन्छ त? उहाँ पनि अहिलेको प्रधानमन्त्री पनि भूतपूर्व प्रधान न्यायाधीश हो, के त्यो सेटिङ छ त अझै? यहाँ त खतरा चिज के छ भन्नुहुन्छ भने 3टा देशले हामीलाई यो चुनावको लागि बधाई दिएको छ। तिनटै सन्देशमा शर्त छ,
आफ्नो स्वार्थ छ उनीहरूको।
शर्त छ, स्वार्थ होइन, शर्त छ। त्यो तिमीहरूले लागू गरेनौ भने हाम्रो सम्बन्ध छैन भनेको छ। हेर्नु, सबैभन्दा कडा चाहिँ अमेरिकाको छ। हेर्नुहोस्, अमेरिका हिजो अघि नेतन्याहुको बयान सुन्नु भएको छ तपाईँले, इजरायलको प्रधानमन्त्रीको? उसले के भन्यो भनेदेखि यो लडाइँ लामो जान्छ भनिदिइसक्यो। अब कुरा सिद्धिएन, यो त युक्रेन जस्तै हुने भयो, लामो जाने भनेपछि कति लामो? त्यसमा ट्रम्पले के थपेको छ थाहा छ? त्यो बयान आइसकेपछि यो इजरायलको सहमतिमा मात्रै यो लडाइँ रोकिन्छ भनेपछि कुरा सिद्धिगयो नि। आज दुनियाँभरको मार्केट क्र्यास भएको छ, तेलको भाउ ठ्याक्कै डबल भएको छ, हेर्नुहोस् है, 115 पुगिसक्यो हगि, डेढा भएको छ, 140 पुग्यो भनेदेखि त डबल भइगयो। ट्रम्पले त्यसलाई इन्टरभिन गर्नु पर्यो, यो केही हप्ताको लागि हो भनेको छ। तर ट्रम्पले नै इरानको रिफाइनरी चाहिँ बमिङ गर्दैछ, हेर्नुहोस्। अनि कसले कसले कसलाई पत्याउने? हामीले विदेशीहरूको भरमा उनीहरूको भनाइमा हामी लाग्ने हो भने हामी त बेपत्ता हुन्छौँ भने हामीलाई भोलि खाना छैन, भोलि ल भन्नुहोस् त यहाँ ग्यास अब सर्टेज हुने भइसक्यो, भारतमा सर्टेज भइसक्यो ग्यासको।
खाना पकाउने? मान्छेले त्यो चिन्ता गर्नुपर्ने हो। महँगी बढिसक्यो, त्यो चिन्ता छ। यो सरकारलाई यस्ता सानतिना प्रतिशोध लिनुभन्दा कानुनी व्यवस्था कायम गरेर विधिको शासन कायम गर्नु, आफूमा त्यो चिज लागू गर्नु, पहिले आफूमा लागू गर्नु। यिनीहरूको कुनै पनि मान्छे, कुनै पनि सांसद, कुनै पनि नेता 24 गते र 23 गतेको उक्साउने र 24 गतेको विध्वंसमा सम्मिलित छ भने तिनीहरूलाई कारवाही गरेर अनि तपाईँलाई नैतिक आधार हुन्छ, जनताले पत्याउँछ कि उसलाई के अरे ओलीलाई समात्ने। ओलीलाई त समात्न त 24 गते 25 गते समात्नु पर्थ्यो, किन ढिलो समातेको, किन चुनाव लड्न दिएको, किन उहीसँग चुनाव लड्न गएको, त्यति नैतिकता छैन। त्यस कारणले यो जुन परिवर्तन आएको छ, मैले यो परिवर्तनलाई समर्थन हो, मेरो युवालाई समर्थन हो, मलाई परिवर्तनको समर्थन हो। मैले 12 बुँदेमा मेरो आस्था नभएको हुनाले यो नै व्यवस्थाले गरिदिँदाखेरि हामी यो ठाउँमा पुगेको भनेर मैले भोटै हालिनँ नि, मैले त बहिष्कार गरेँ नि, म त नो भोटवाला हो नि। तर यिनीहरूले भोटमा आइसकेपछि जनताले के गर्यो भनेदेखि तिमीहरूले संविधान संशोधन गर्नको लागि भोट हालेको, यो विधिको शासन कायम गर्नको लागि भोट हालेको हो, बालेनलाई प्रधानमन्त्री बनाउनलाई हालेको होइन, रविलाई को भाषण सुनेर हालेको होइन। हामी कहाँमा जे बेथिति छ त्यसलाई सुधार्नलाई ल्याएको हो। त्यो चाहिँ सम्झेर गरेन भनेदेखि चाहिँ मेरो विचारमा यो अनाडीको सङ्घ भएपछि गधाको सवार भन्छ नि त। 21वां सदीमा सुशीलाजी टेक्नु भएकै रहन्छ। यो 21वां सदीको सरकार तपाईँहरूले बनाउनु भएन भनेदेखि तपाईँहरू फेल खान्छ। 21वां सदीको दुईटा विशेषता छ। एउटा, यसमा पारदर्शिता कसैले हनन गर्न सक्दैन, लुकाउन सक्दैन, ढाँट्न सक्दैन, किनभने सबै चिज डिजिटल र रिकर्डेड छ। दोस्रो कुरा, यो स्प्लिट सेकेन्ड डिसिजन लिने जमाना हो। यो स्प्लिट सेकेन्ड, तपाईँलाई टाइमै पाउँदैन। महँगी तपाईँको बजारमा आइसक्यो, मान्छेको गोजी खाली भइसक्यो, त्यो तपाईँले कन्ट्रोल गर्न सक्नु, तुरुन्तै गर्नु भएन भने के गर्नुहुन्छ? एउटा सर्ट टर्म रिलिफ र त्यही सर्ट टर्म रिलिफको आधारले एउटा लङ टर्म प्रोग्राम तपाईँहरूले बनाउनु भएन भने तपाईँहरू 6 हप्ता टिक्दैन। म त भन्दैछु नि, टाइम छैन भनेको। यो 21st सेन्चुरीको सबैभन्दा उपलब्धि के छ भने सर्ट टाइममा म्याक्सिमम् तपाईँ रिजल्ट दिने यो टेक्नोलोजी डेभलप भएको छ। यसले अहिले दुनियाँ अगाडि बढेको छ। यसको अगेन्स्टमा जानुभयो भने तपाईँहरू टाइम क्याप्सुलमा पस्नुहुन्छ, त्यसबाट तपाईँ निक्लिनै सक्नुहुन्न। मलाई लाग्छ जस्तो किसिमको अहिले बयानहरू सुशीलाजीबाट आएको छ, त्यो चिज उहाँहरू 50 वर्ष पहिलेको सोचमा हुनुहुन्छ। अहिले यो 50 वर्ष अहिलेको जमाना हो, त्यो चिजले काम गर्दैन।
अब यतिखेर नि रासोपा लगभग 2/3 बहुमत ल्याउने जस्तो देखिएको छ। अब त्यो रिजल्ट
जे होस्, मतलब संविधान संशोधन गर्न सक्ने अवस्थामा पुगेको छ।
संविधान संशोधन मात्रै अब कतिपय यो अब हुन त राजावादीहरूको यो मनको लड्डु घिउसँग पनि होला, बालेन शाह प्रधानमन्त्री राजा ज्ञानेन्द्र शाह भन्न थाले नि, त्यसो होला सर?
अब हेर्नु, हरेक चिज प्रक्रिया नपुगिकन हुँदैन। हेर्नुहोस्, अघि
2/3ले संविधान संशोधन गर्न सक्छ कि सक्दैन?
किन सक्दैन? 2/3 नै चाहिने हो भने त
तर कतिपय नेताहरूले 2/3को भरमा संविधान संशोधनको नाममा यो पुरातनवादी सोचलाई चाहिँ अगाडि बढाउन खोज्ने चेष्टा नगर्नुहोस् भनेर चेतावनी दिइसकेको अवस्था छ।
होइन। पुरातनवादी भनेको चिज के हो भनेदेखि 21वां सदीमा चाहिने चिज बाहेक तपाईँले ल्याउनु भयो भने अहिलेको यो समयले नै रिजेक्ट गर्छ भने क्या।
त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ, प्रदेश खारेजी अथवा राजसस्तै लिएर आइदिने राष्ट्रिय स्वतन्त्र पार्टीले?
पहिले त ऊ गर्नुपर्छ नि त सन्दीप भाइ, पहिले त स्थिति बसाल्नु पर्यो नि।
गलत तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने केही पनि हुँदैन। मैले सबैभन्दा first impression is the last impression भन्छ नि त। तपाईँहरू सर्वपक्षीय एउटा भेला गर्नुहोस् न, सबैको मुख बन्द हुन्छ भने सबैको मुख बन्द हुन्छ। जे बोल्नुपर्छ त्यही भेलामा आफ्नो प्रतिनिधि पठाएर बोलाउनु, एउटा सहमति कायम गरेर राष्ट्रिय नीति त्यही बनाउनु। यो हाम्रो जुन विश्लेषक छ तिनीहरूको मुख बन्द हुन्छ, पार्टीको मुख बन्द हुन्छ, ट्रम्पको मुख बन्द हुन्छ, सीको मुख बन्द हुन्छ, के अरे मोदीको मुख बन्द हुन्छ। किन कसैलाई मलाई मोदीको दलाल भन्नु, कसैलाई ट्रम्पको दलाल भन्नु, कसैलाई सीको दलाल किन भन्नु? राष्ट्रिय सहमति गरेर अगाडि बढ त भन्दैछौँ त हामी। सर्वपक्षीय, फेरि सर्वदलीय होइन, सर्वपक्षीय राष्ट्रिय सहमति गरेर सबैको मुख बन्द हुन्छ। बाटो देखाउँदैछु, बाटो देखाउँदा देखाउँदै कोही भन्दैन भने त्यसमा मेरो के दोष? उही कुकुरलाई सुँगुरलाई सोध्यो अरे क्या कसैले, एउटा साधुले,
अब चुनाव सिद्धियो, तेरो मेरो होइन, अब देशको लागि भनेर चाहिँ अगाडि बढ्नु पर्यो।
होइन यो देशको लागि चुनाव हो, यो कस्तो नबुझेको, यो के अरे बालेनको लागि 2/3 दिएको हो, रविको लागि 2/3 दिएको हो। उनीहरूले गर्छु भनेको हुनाले ल गरेर देखा भनेर दिएको, गरेर देखाएन भनेदेखि तिमीहरूको प्यावा हो। जुन चिज 30 वर्ष लाग्यो, 20 वर्ष लाग्यो ओलीलाई र शेरबहादुरलाई र यो व्यवस्थालाई उल्टाउनलाई 20 वर्ष लाग्यो, तपाईँहरूलाई 20 हप्ता लाग्दैन। म भन्दैछु नि, 6 हप्ताको टाइम दिएको छु मैले। तपाईँहरूको इक्जामिनेसन यो 6 हप्ताभित्र सुरु हुन्छ। तपाईँहरूले पहिलो स्टेप राष्ट्रिय सहमति कायम गर्न सक्नु भएन भने अबको देश चलाउन सक्नुहुन्न। उत्तरबाट चाइना आँखा तरेर बसेको छ, सात समुद्र पारीबाट भन्न भनौँ अब त एसियामै आइसक्यो, मिडल इस्ट त एसिया नै हो नि त, हो कि होइन? वेस्ट एसिया भन्छ नि त त्यो खाडी देश त। भनेपछि त्यहाँबाट त ल्यान्डबाट नै हामी जोडिएका छौँ, हो कि होइन? पाकिस्तान आउने भारत गयो, भारतबाट पाकिस्तान गयो, त्यसपछि त इरानै आइहाल्यो नि त। त्यो लडाइँ लामो जाँदैछ। त्यहाँ नेपाली म एउटा चिज के देख्दैछु भन्नुहुन्छ भने यति ढुक्कसँग सबैजना बोलिराखेका छन्, अमेरिकाको सबैले विद्रोह गर्न छोडिसके, डरले हो कि के हो, हो कि होइन? तर म के देख्दैछु भनेदेखि अहिले इरानमा लडाइँ लड्नको लागि जसरी ब्रिटिसरहरूले हाम्रो गोर्खा फौजले मलायामा, सिङ्गापुरमा, होइन, बर्मामा हाम्रा नेपाली कसरी पुगे त्यहाँ? त्यही गोर्खाली सेना पुगेको हुनाले त हो नि, हो कि होइन? त्यो सबै लडाइँ र त्यो उनीहरूले साम्राज्य विस्तार गरेको नेपाली गोर्खाली सेनाको सहयोगले हो। अमेरिकनले त्यही चिज गर्दैछ। अमेरिकन अब भर्ना हुन मान्दैन भने, अनि रसियाले अहिले नर्थ कोरियाको 10,000 फौज लगेको छ, हाम्रो नेपाली भर्ना गर्दैछ, किनभने उनीहरूसँग मान्छे छैन, रसिया के अरे जनसङ्ख्यै छैन। जम्मा 34 करोड हो अमेरिकाको जनसङ्ख्या, हो कि होइन? त्यसमध्येमा मेरो विचारमा 15% त तपाईँको 10 वर्ष पनि भएको छैन होला सिटिजनसिप लिएको, किनभने सबै माइग्रेट भएर त्यो देश बनेको हो। अनि त्यहाँ गोरा चाहिँ कति छन् त त्यहाँ लड्ने, को लड्न जान्छ? अघि त्यो जमानाको तपाईँहरूलाई अग्ली अमेरिकन भन्ने किताब एउटा छ, जो 1960को किताब हो, हेर्नुहोस्। त्यो किताब पढ्नुभयो भने अमेरिका के हो तपाईँ सबैले बुझ्नुहुन्छ। आजभन्दा 60 वर्ष कति भयो, 68 65 वर्ष पहिलेको कुरा म गर्दैछु। यो किताब जोन एफ केनेडीको फेभरेट किताब मध्येको एउटा हो भनेपछि त्यो न्युज आएपछि मैले त्यो खोजेर इन्डियामा खोजेर पढेको किताब हो त्यो। कसैले अहिले पनि त्यो भर्जन पायो भने त्यो पढ्नु थाहा हुन्छ कसरी यिनीहरूले हामीलाई गुलाम बनायो। अहिले तपाईँ एउटा कुरा भन्नुहोस्, $1500, अहिले $1500 भनेको 2 लाख नाग्छ, 2.25 लाख हुन्छ, हो कि होइन?
स्टार्टिङ पे $1500 दिन्छौँ, हाम्रो आर्मीमा भर्ना खोलिदियो नेपाल सरकारले, यो सरकारले खोलिदियो भने नेपाली सेनामा एउटा मान्छे बस्दैन भने मेजरको तलब 50,000को हाराहारी हुन्छ। मेजर बन्दुक बोक्न जान्छ नेपाली। यहाँ सचिव भएका मान्छे उहाँ ठेला लगाउँछ अमेरिकामा, हो कि होइन? अनि यहाँ सचिव जान्छ बन्दुक बोक्न भनेको नेपाल खाली हुन्छ। म त्यो डर देख्दैछु। किन? अरू चिजले होइन, अमेरिकाले जुन आफ्ना सैनिकहरू पठाउने नीति बन्द गरेको थियो लडाइँमा, यो फर्स्ट टाइम हो। भेनेजुला त लडाइँ होइन, त्यो त किडन्यापिङ हो, हो कि होइन? त्यहाँ सेना पठायो, अहिले ल्यान्ड फोर्स पठाउँदैछ। सबैभन्दा डरलाग्दो कुरा त्यो। त्यस बेला अहिले पनि अमेरिकन सेनामा हाम्रा नेपाली थुप्रै छन्। मेरै भाइको छोरो छ, मेरो आफ्नै साइलो भाइको छोरो अमेरिकन आर्मीमा छ, हेर्नुहोस्। किनभने उसलाई सिटिजनसिप लिन सजिलो, पे स्केल राम्रो, फेसिलिटी राम्रो, लडाइँमा जानु नपर्ने। अब त्यो जानु पर्यो नि, त्यहाँ पर्यो कि परेन इरानमा? अब इरानमा कस्तो लडाइँ हुन्छ भन्नुहुन्छ भने त्यहाँ गोरिल्ला वारफेयर हुन्छ। अब भियतनाममा गोरिल्ला वारफेयरले हराएको हो, अफगानिस्तानमा अलकायदाहरूले गोरिल्ला लडाइँ गरेर त्यत्रो सेनालाई हराएको हो, हो कि होइन? अब इरानमा त्यही चिज हुन्छ। अनि त्यो गर्नको लागि ब्रिटिसर, अमेरिकन त जाँदैन, युरोपियन त जाँदैन। ब्रिटिसरहरूले सबै बेलामा आफ्नो साम्राज्य बढाउने बेलामा कम्युनिस्टहरूसँग मलायाको जङ्गलमा कम्युनिस्ट दबाउन गएको। म त धरानको मान्छे हो नि, धरान रिक्रुटिङ सेन्टर नै धरानमा हो नि। अहिलेको बिपी हस्पिटल जुन चाहिँ छ धरानको, त्यो त ब्रिटिसहरूले बनाएको रिक्रुटिङ क्याम्प हो नि त्यो त। म त सुरुदेखि मैले त्यो तिनीहरूको क्रियाकलाप देखेको छु। मैले यो निर्णय अगर गरिदियो यो सरकारले अमेरिकन दबावमा आएर, त्यसको विरोध कसैले गर्दैन। हेर्नुहोस्, हाम्रो सेना खाली हुन्छ, हाम्रो सशस्त्र खाली हुन्छ, हाम्रो पुलिस खाली हुन्छ। अनि कसले चाहिँ गर्छ? अनि बालेन शाहले बोक्छ बन्दुक कि हाम्रो सुशीलाजीले चाहिँ बन्दुक बोक्नुहुन्छ? त्यस्तो स्थिति आउला। मलाई सबैभन्दा डर लाग्दो त्यो लागेको छ। चाइनाको त के छ भने तपाईँहरूले फ्री टिबेट मुभमेन्ट गर्न दिनु भएन भने उसको आँखा चिम्लिदिन्छ। भारतको के छ भनेदेखि तपाईँहरू यहाँ शान्ति र स्थिरता ल्याइदिनु भयो र भारत र चाइनाको भिडन्त गरिदिनु भएन, चाइनाको विरुद्ध कुनै काम गरिदिनु भएन, फ्री टिबेट मुभमेन्ट अमेरिकनको लैलैमा लागेर चाइनिजहरूलाई फ्री टिबेट मुभमेन्ट गरेर उनीहरूको इन्टर्नल टिबेटमा त टिबेटियनहरू त छन् नि अहिले, मेन ल्यान्डबाट उनीहरू अल्पमतमा परे पनि मेन ल्यान्डबाट चाइनिज ल्याएर बसालेको छ त्यहाँ, उनीहरू अल्पमतमा छन्, तर गोरिल्ला वारफेयर गर्ने सङ्ख्या त छ नि त्यहाँ। त्यो तपाईँहरू बिर्सेर पनि नगर्नुहोस्। यहाँ शान्ति ल्याउनुहोस्, स्थिरता ल्याउनुहोस्, भारत र चाइनाको समर्थन भइहाल्छ। अनि अमेरिकनहरूसँगको चक्करमा नपर्नुहोस्। अब अहिले आर्मीमा खोलिदिने हो भने नेपाल खाली हुन्छ, को जान्छ मिडल इस्ट?
त्यही त, यो बिचमा चाहिँ रासोपा बहुमत दुई तिहाई बहुमततर्फ नजिक भइरहँदाखेरि चाहिँ बालेन शाह प्रधानमन्त्री बन्ने र बालेन शाह प्रधानमन्त्री बनिसकेपछि जति पनि संसदहरूले जितेका छन् तिनीहरूले चाकडी नगर्नुहोस्, अरू कुरा छोडिदिनुहोस्, बालेन शाहले नै आफ्नो मन्त्रीमण्डल आफैले छान्छन् भन्ने कुरा आयो नि सर उनको निकटस्थबाट।
होइन, उनीहरूको कुरा उनीहरू जेसुकै गरून् होइन, त्यसमा म इन्टरफियर पनि गर्दिनँ।
होइन त्यो
पढे लेखेका छन्, 21औँ सदीका टेक्नोलोजीकै यिनीहरू
होइन, अर्थमन्त्री त रविले स्वर्णिम वाग्लेलाई तोकिसक्यो, प्रधानमन्त्री बालेन शाह देखियो, गृहमन्त्री को बन्लान् सर?
होइन। अब त्यो काम मेरो होइन, मेरो काम के हो?
उपयुक्त पात्र को देख्नुहुन्छ?
मेरो नजरमा त कोही उपयुक्त पात्रै छैन। यो समय र परिस्थितिले यिनीहरूलाई अगाडि सारेको हो, हो कि होइन? त्यो चाहिँ यिनीहरूलाई अहिले के छ भनेदेखि यो जुन शक्ति यिनीहरूलाई दिएको छ जनताले, त्यो शक्ति आधारमा विवेक प्रयोग गर भनेको पो त मैले। तपाईँले $3000को जिडिपी बनाइदिनु भयो भने पनि त्यो गाउँको मान्छेकोमा $100 पुगेन भनेदेखि त्यो तपाईँको समस्या समाधानै हुँदैन नि। यही गलतफहमीमा परेर अमेरिकामा पनि भिख माग्ने छन् नि, खाडी देशमा पनि भिख माग्ने छन् नि त, हो कि होइन भन्नुहोस् त? अमेरिकामा पनि पार्कमा सुत्ने मान्छे छन् नि, किन? यो जिडिपीको समस्या हो। तपाईँले पर पर्सन इन्कम पुऱ्याइदिनुहोस्, 500 पुऱ्याइदिनुहोस्। मैले त्यो चिज स्वर्णिमबाट आशा गरेका छैन।